प्रधानमन्त्रीज्यू, तपाईलाई बीबीसी न्युज नेपालीमा स्वागत छ।
नमस्कार।
तपाईलाई अहिलेसम्म आइपुग्दाखेरि आफ्नो यो कार्यकाल कस्तो लागेको छ? बोझिलो लागेको छ कि होइन, यो ठिकै छ भन्ने छ कि के छ अनुभव?
म पहिले क्याम्पसमा पढाएँ केही दिन, एक वर्ष। त्यसपछि 31 वर्ष वकालत गरेँ। त्यसपछि झन्डै 9 वर्ष मैले न्यायाधीश भएँ। चुनौतीपूर्ण थियो त्यो पनि। अनि अहिले अब म प्रधान न्यायाधीश पनि भएँ, प्रधानमन्त्री भएँ। मलाई चुनौती केही त्यस्तो फिल भएको छैन, कुनै च्यालेन्जको महसुस छैन।
हजुर, जस्तो तपाईँ न्यायपालिकाको नेतृत्व गर्नुभयो, प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो, अहिले पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ। न्यायपालिकामा त अनुभव थियो, कार्यपालिकामा तपाईँलाई अनुभव छैन, त्यसले गर्दा चुनौती महसुस भएको छैन?
मलाई एक रति पनि फिल छैन, किनभने अब वकालतमा पनि न्यायाधीश हुँदाखेरि पनि आफूले नजानेको कुरा अरूसँग त्यसको बारेमा जानकारी लिएर अध्ययन गरेर त गर्न सकिन्छ। त्यसकारण यो पनि कुनै गाह्रो कुरो त होइन जस्तो लाग्छ।
तपाईँको योजना के छ मन्त्रिपरिषद विस्तारलाई लिएर?
मन्त्री परिषदमा हाम्रो करिबन 10 देखि 11 भन्दा राख्दैनौँ, छोटो मिठो राख्छौँ र 25-30वटा जति होला मन्त्रालय डबल डबल, कसमा के क्षमता छ त्यही क्षमता हेरेर चाहिँ गर्ने हाम्रो विचार छ।
त अब जस्तो विगतमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री कुनै दलबाट आउनुभएको हुन्थ्यो होइन, अनि त्यहाँ चाहिँ को हुने भन्ने विकल्पहरू धेरै हुन्थे। अहिले तपाईँ चाहिँ अब एकाएक आउनुभयो एउटा जेन-जी आन्दोलनपछि, तपाईँसँग त्यस्तो समूह अथवा तपाईँ कसरी चयन गर्नुहुन्छ मन्त्री परिषदमा को राख्ने भनेर?
प्रश्न के उठ्यो भने उहाँहरू पोलिटिकल हो, म त निर्वाचन गराउने सम्मको मेरो म्यान्डेट त त्यो मात्रै हो। त्यसपछि सुशासनको कुरा र अलिकति भ्रष्टाचारको हेर्ने, यो अहिले आन्दोलनरत ग्रुप जो छ उसले चाहिँ भ्रष्टाचारमा उ गरेको हुनाले, आवाज उठाएको हुनाले त्यहाँसम्म हो म्यान्डेट मेरो। उहाँहरूको जस्तो लामो प्रक्रिया छैन र समय पनि छोटो छ। त्यसैले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो पर्छ जस्तो लाग्दैन, किनभने मेरो कन्सन्ट्रेसन इलेक्सन हो।
अहिले मन्त्री परिषद 4 सदस्यीय बन्यो होइन, अब यसको विस्तारको तपाईँको योजना के छ? कति सदस्यीय बन्छ, कस्ता मान्छेहरू आउँछन्, तपाईँले त्यसको गृह कार्य थालिसक्नु भएको छ अथवा के छ?
यो हामीले राष्ट्रपतिज्यूलाई उहाँले चाहिँ हामीलाई के भन्नुभएको थियो भने तपाईँ पोलिटिकल पार्टीका हरेक पार्टीका एक एकजना सदस्य लिएर तपाईँ मन्त्रीमण्डल बनाउनुहोस् र त्यो बृहत मन्त्रीमण्डल निर्वाचनको मन्त्रीमण्डल बनाउनुहोस् भनेको थियो। मैले उहाँलाई भने त्यस्तो राम्रो हुँदैन, इन्डिपेन्डेन्ट मान्छे हुनुपर्दछ, जो नन एलाइन हुन्छ नि, कुनै पोलिटिक्समा नलागेको मान्छे चाहिन्छ। अब गर्नेमा चाहिँ हामीले समावेशीलाई हेर्नुपर्नेछ। त्यसमा चाहिँ जनजाति, दलित र महिला, पिछडिएको पनि भर्सक भयो भने त्यस्तो व्यक्तिहरूको चाहिँ हामी खोजीमा छौँ। नाम त थुप्रै आएको छ, तर त्यसमध्येमा हामी के हेर्दैछौँ भने पोलिटिक्स गर्नु भएको छ कि छैन। पोलिटिक्समा गएको रहेछ भने त्यो हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल बरु कुनै संस्थाहरूमा काम गरेको अथवा सचिवहरू, त्यस्तो व्यक्तिहरू चाहिँ जाति, जनजाति, दलित, महिला र एउटा पिछडिएको वर्ग, त्यो आधारमा हामी ल्याउने पक्षमा छौँ।
राष्ट्रपतिको जुन सुझाव थियो तपाईँलाई यसरी एउटा एउटा दलको भन्दा, अब दलहरूसँग त अनुभवबाट आएका हुन्छन् नि, त्यसले चाहिँ आफूलाई सहायता गर्छ र त्यसले राम्रो गर्छ भन्ने जस्तो तपाईँलाई विश्वास भएन कि किन तपाईँले त्यो अस्वीकार गर्नुभयो?
त्यस्तो होइन। मलाई के लाग्यो भने मेरो अनुभव हो, यदि म दलीय सदस्यहरूलाई लिउँ भने उहाँले निर्वाचनमा त्यसलाई भजाउने कोसिस गर्नुहुन्छ। त्यो निर्वाचनमा चाहिँ जाँदाखेरि त्यो जुन मन्त्रीमण्डलको पावर हुन्छ नि, हेलिकप्टरको सुविधा, के को सुविधा, उहाँहरूले त्यो हुन्छ। अनि फेरि अर्को कुरा के हुन्छ भने मैले निर्वाचनमा नजाने मानिसहरूलाई खोजेको, निर्वाचनमा जाने भने त निर्वाचनमा गइहाल्छन्, अनि काम के हुनु, अनि काम त हुँदैन। त्यसैले गर्दाखेरि बरु निर्वाचनमा नजाने खालको इन्डिपेन्डेन्ट क्यारेक्टरको, अनि हामीले अहिले त हाम्रो संविधान अनुसार त जाति जनजाति सबै हामीले लिनै पर्छ, त्यो खोज्दाखेरि चाहिँ र एकदम स्वतन्त्र व्यक्तिहरू खोज्दाखेरि चाहिँ मलाई अलिकति समय लागेको।
त्यो कसरी कुन प्रक्रियाले तपाईँलाई, अब तपाईँसँग त अरू दललाई जस्तो सुविधा छैन नि सल्लाह गर्न, त्यस्तो होइन, तपाईँ त्यो प्रक्रिया चाहिँ के छ, चयन प्रक्रिया?
हाम्रो केही साथीभाइहरू हुनुहुन्छ हामीलाई कोअपरेट गर्नेहरू, हामी उनीहरूलाई सोधिरहेछौँ, त्यसैबाट होमवर्क गरिरहेछौँ, यो उहाँ कस्तो हो, उहाँ कस्तो हो, के खालको हो, अनि फेरि सोधो उहाँलाई इच्छा छ कि नै त्यो पनि सोध्नु पर्यो। त्यही सोधेर चाहिँ हामीले 3 जनाको त अहिले फत्ते गरौँ। अब हाम्रो नेम लिस्टमा चाहिँ अलिकति अरू पनि काम बढी भएको हुनाले त्यतातिर लाग्नाले यतातिर लागेका छैनौँ। जसलाई इच्छा छ, जो चाहिँ एउटा खुसी साथ यतिखेर मद्दत गर्छ, यो त अभियान हो नि, यो खालि निर्वाचनको अभियान हो। यसमा चाहिँ निर्वाचनमा हामी एउटा चाहिँ के छ भनेदेखि यस्तो प्रयास होस् कि यो निर्वाचनबाट चाहिँ यो एक्सन, यो काम चाहिँ निर्वाचन हुँदा पनि भारतमा टिएन सेसनले गरे जस्तो गरेर होस्, सबै कुरो चाहिँ एउटा चाहिँ कानुन र नियमसँग अनुसार चाहिँ होस्, कहीँ पनि त्यस्तो मिस्टेक नहोस् र ती सबै साथीहरूले सहयोग गरेर एउटा राम्रो सरकार बनोस्, संसद पनि राम्रो होस् भनेर हामीले त्यो सोच राखेर धेरै होमवर्क गरेको हो। धेरै मानिसहरूसँग हामी कुरा गरिरहेछौँ।
जुन खालको मानवीय र भौतिक क्षति पुग्यो त्यसमा चाहिँ क्याबिनेटले डिसिजन गर्यो एउटा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने भनेर। त्यो आयोग कस्तो प्रकृतिको हुन्छ, कति समयावधिको हुन्छ, को को मान्छे हुन्छन्, कति सदस्य हुन्छ, के हो त्यसको प्रकृति?
हामी अब त हामी भन्नु पर्यो, 4 जना छौँ अहिले। हामीले हर चिज हाम्रो लिमिटेसन टेन्युर हाम्रो 6 मन्थ मात्र हो। यो 6 मन्थभित्रमा हाम्रो उद्देश्य के छ भने म्याक्सिमम काम गर्ने र हामीले त्यो म्याक्सिमम मेहनत गरेर परिश्रम गरेर काम गर्ने क्रममा त्यस्तो अध्ययन अनुसन्धान गर्ने र त्यस किसिमको चाहिँ एउटा जुन किसिमको कमिटीहरू बनाएको छ त्यसको 1 महिनामा सिद्ध्याउने हाम्रो योजना छ र त्यसमा केही समय पुगेन भने 15 दिन हामी थप्ने योजना छौँ र सक्दो एक्सपर्टहरू राखेर हरेक तपाईँले भन्नुभएको समितिमा 3 जना चाहिँ विविध क्षेत्रका मानिसहरू हुन्छन्, विज्ञहरू, त्योसँग सम्बन्धित, त्यसबाट हामी अध्ययन गराउँछौँ।
त्यसको मतलब 3 जनाको सदस्य बन्छ, अधिकतमसम्म 45 दिनको मात्रै हुन्छ त्यो आयोगले, त्यो भित्र उसले छानबिन गरेर बुझाउनु पर्यो प्रतिवेदन।
त्यति। हजुर
यो सँगै अब एउटा चाहिँ अहिले जुन विरोध गरेर आयो समूह होइन, त्यो समूहले नै पनि विरोध गर्न थालिसक्यो यही सरकारको, त्यसको चाहिँ तपाईँले कसरी सामना गर्ने, अहिले तपाईँको सोच के छ? किनकि विरोधका आवाज तपाईँले पनि सुन्न थाल्नुभयो होला।
हो, के छ भने अब उनीहरूले त्यही विरोधको समूहले नै हाम्रो नाम प्रस्तावित गर्यो, यो मान्छे हुनुपर्छ भनेर। त्यही आधारमा हाम्रो रहरले हामी आएको होइन, यो हाम्रो डिसिजन पनि होइन। उनीहरूले भने, हामीलाई लाग्यो र एउटै कुरो के भयो भने बच्चाहरू जो पढ्ने छात्र छात्राहरू 23 गतेको दिन जो मारिए हो, त्यो मारिएको हुनाले हामी प्रभावित भएर दुखित भएर हामी यसमा काम गरौँ र उनीहरूले मागेको जुन डिमान्ड छ, मुलुकमा धेरै करप्सन भयो, आर्थिक अनियमितताहरू भयो र एउटा चाहिँ सुशासन भएन भनेर मागेको, यो पुरा गर्नलाई हामी सक्छौँ छौँ भनेर हामी आएको हौँ। अब कुनै पनि काममा 100% सफल हुने कुरा पनि आउँदैन, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि गर्दा गर्दै सबै काम पुरा नहुन पनि सक्छ, त्यो हुन्छ भन्ने पनि छैन। हामी काम गर्छौँ, आलोचना आइरहन्छ, तर सक्दो हामी राम्रो कोसिस गर्छौँ काम गर्ने, भर्सक हाम्रो हातबाट पुरा होस्। अब अधुरो भयो भने त निर्वाचन पछिको आउने सरकारले र त्यो संसदले पनि पुरा गर्छ।
जस्तो जाँचबुझ आयोग जस्तै भ्रष्टाचारका लागि पनि छुट्टै आयोग, त्यस्तो तपाईँको केही योजना छ आयोग बनाउने?
पहिले हामी आफू स्टडी गर्छौँ, हामी 11 जना 10 जना जति हुन्छौँ, अब 1-2 दिनभित्रमा हामी त्यो कम्प्लिट गर्छौँ। धेरै आएको छ नामहरू, हामीले आफैले पनि हाम्रा जति पनि ऊ छन् तिनीहरूले धेरै नाम त्यसबाट सेलेक्सन गर्ने, उहाँहरूलाई सोध्नु पनि त पर्यो, समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, होइन, विज्ञता छ कि छैन, त्यो हामीले सोध्नै पर्छ। फेरि समावेशी गर्नुपर्छ। अनि त्यसपछि हामी सल्लाह गर्छौँ, हामी त्यो कति दायरा छ, कति करप्सनहरू भएको छ, त्यो करप्सनहरू भएको कुराहरू, अनियमितता भएको कुराहरूको हामी फेरि एउटा चाहिँ अर्को त्यस्तो अनुसन्धान गर्ने हामी खडा गर्ने गर्छौँ।
अब हामीले अनुसन्धान गरेर त्यसलाई कारबाही गर्नेसम्म हामीले पुर्यायौँ भने पनि अर्को गभर्मेन्टले त्यसमा चाहिँ अरू कामहरू गर्न सक्छ। तर त्यो बाटो चाहिँ हामी बनाउँछौँ। त जनताले मागेको अथवा यी विद्यार्थीहरूले जो एउटा मुभमेन्ट गरे, एन्टी करप्सनको मुभमेन्ट गरेको छ, त्यो एन्टी करप्सनको जबसम्म चाहिँ कारबाही हुँदैन, जबसम्म अनुसन्धान हुँदैन, यो मुलुकले चाहिँ निकास पाउँदैन हामीलाई लागेको छ। त्यो अनिवार्यता हामी गर्नेमा छौँ।
यो घटना घटेपछि र तपाईँ प्रधानमन्त्री नियुक्त हुनुभएको भोलिपल्ट तपाईँ आफै अस्पतालहरूमा निरीक्षणमा पनि जानुभयो होइन, तपाईँलाई त्यहाँ पीडितका आवाज सुन्दाखेरि कस्तो महसुस भयो?
तिनीहरूले मलाई देखेपछि उनीहरूको एउटै शब्द थियो, तपाईँ हाम्रो आमा हो, हामीले मागेको कुरा चाहिँ पुर्याइदिनुहोस्, हामीलाई त्यति भए पुग्छ, अब यिनलाई सजाय दिलाउनुहोस्, हामीलाई अन्याय गरेको हो र यो मुलुकलाई निकास दिनु, असो हामीलाई केही पनि चाहिएको छैन, मुलुकले चाहिँ एउटा के भने विकास गर्न सक्ने एउटा बाटो बनाइदिनुहोस्, हाम्रो चाहना त्यति नै हो, मुलुकमा चाहिँ एउटा भ्रष्टाचार रहित बनाउने प्रयास गर्नुहोस् भनेर उनीहरूले त्यति नै मागे।
जस्तो अन्तरिम सरकारको तपाईँ नेतृत्व गरिरहनु भएको छ होइन, चुनाव तपाईँको पहिलो देखियो, तर त्यो सँगै तपाईँले अब छिमेकी देशहरूसँगको सम्बन्ध होइन, अन्य विदेश नीतिहरूको कुरा पनि आउँछन्, त्यो बारेमा चाहिँ तपाईँको योजना के छ, कसरी त्यो कुरालाई तपाईँले सम्बोधन गर्नुहुन्छ?
हाम्रो मुलुकको अब उत्तरमा भएको मित्र राष्ट्र चीन, दक्षिणमा भएको भारतसँग हाम्रो यो देशको सम्बन्ध बिग्रेको कहिले पनि छैन। कहिलेकाहीँ एउटा दुईवटा कुरामा इस्युमा हुन्छ, एउटा हुन्छ नि, एउटा भान्साभित्र धेरै भाँडा भयो भने बज्ने काम गर्छ भन्छन्, त्यति हो। त्यो जुन हाम्रो सम्बन्ध छ, सौहार्द सम्बन्ध छ, भारतको सँगको सम्बन्ध हाम्रो सिमाना खुल्ला भएको र कतिपय कुरामा हामी आश्रित छौँ, कतिपय उहाँहरू पनि आश्रित हुनुहुन्छ, त्यो हाम्रो कायम रहन्छ। हाम्रो त छोटो अवधि छ। अनि चीनसँग पनि हाम्रो सम्बन्ध जो चलिआएको छ त्यो कायम रहन्छ।
पश्चिमा देशहरूसँग
हाम्रो जस्तो सम्बन्ध पहिले कायम छ हामी त्यही त्यसैलाई फलो गर्छौँ। तर हामी हाम्रो अझ मित्रवत होस् भन्ने हाम्रो छ, कहीँ पनि केही विवाद नहोस्, सबैसँग सौहार्द सम्बन्ध होस् भन्ने हाम्रो सोच छ।
अहिले तपाईँ नियुक्त हुने बित्तिकै तपाईँले संसद विघटनको सिफारिस गर्नुभयो होइन, र संसद विघटन भयो, त्यसकै भोलिपल्टदेखि दलहरू जुन योभन्दा अगाडिको सरकारमा थिए ती दलहरू सबैले चाहिँ विरोध जनाएका छन्, त्यो चाहिँ ठिक भएन भनेर, त्यसमा तपाईँको प्रतिक्रिया के हो?
हजुर, यस्तो थियो मेरो के छ भने उहाँले जो विरोध गर्नुभएको छ उहाँलाई लागेको कुराको विरोध गर्नुभयो, तर मेरो ठाउँमा मैले अहिले जो अन्तरिम सरकार हाम्रो गठन भएको छ त्यसको सन्दर्भमा हेर्ने हो भने एकातिर संसद कायम, अर्कोतिर एउटा सरकार मेरो नेतृत्वमा भन्दा कृत्रिम सरकार हुन्छ। संसद जीवित रहँदाखेरि संसदभित्रबाट सरकार हुनुपर्छ, तर संसद कायम भइरहँदाखेरि बाहिरकोले आएर गर्न त मिल्दैन, कन्ट्राडिक्टिभ हो। अनि संसद कायम भइरहँदाखेरि चाहिँ त त्यो मान्य हुँदैन, किनभने संसद भङ्ग भएको अवस्थामा मात्रै चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि संसारमा जहाँ पनि त्यो अन्तरिम सरकार, चुनावी सरकार भनौँ न, त्यो अस्तित्व त्यो बेटर हुन्छ।
जस्तो विगतमा प्रधान न्यायाधीशबाटै बहालवाला हुँदै खिलराज रेग्मी मन्त्रिपरिषद अध्यक्ष बन्न जानुभयो, उहाँको पनि खास चुनाव गराउनु पर्ने थियो मुख्य उद्देश्य होइन, तपाईँ पनि अहिले त्यही जिम्मेवारीमा हुनुहुन्छ, तर त्यो बेला उहाँलाई त्यो बेलाका दलहरूको साथ थियो, तपाईँलाई त्यो छैन अहिले अथवा छ के छ, तपाईँले त्यसलाई चाहिँ कतिको फरक तरिकाले हेर्नुभएको छ त्यो अवस्थालाई?
हजुर, अब मैले दलीय जो हुनुहुन्छ पोलिटिसियनहरू धेरैले मलाई यो एक्सनको भनौँ न, मेरो जुन अहिले एक्सन छ, सरकार छ, त्यसलाई रुचाउनु भएको पनि छ, धेरैले त अब आलोचना गर्नु पनि भएको छ। कतिपयले चाहिँ म ठिक तर संसद विघटन बेठिक भन्नुभएको छ, होइन? तर हो के भनेदेखि अहिले त हामी त यहाँ शासन गर्न, हाम्रो त यो अन्तरिम सरकारले शासन गर्न त आएको होइन नि। हामी त एउटा चाहिँ क्लिन फेयर बाटो, एउटा चाहिँ के छ भन्दाखेरि एउटा मार्ग प्रस्त गर्न मात्रै आएका हौँ हामी। किनभने भोलि उहाँहरू सबै उहाँहरूले विरोध गर्नुपर्ने कुरै छैन। उहाँहरू चुनाव, राजनीतिज्ञको काम चुनाव लड्ने नै हो, चुनाव लडेर जितेर आउने हो। उहाँहरूको लागि चाहिँ यसबाट चाहिँ एउटा राम्रो बाटो मार्ग बन्छ, त्यो बाटोमा उहाँहरू चुनाव लडेर जितेर आउन त सबैले पाउनुहुन्छ। अहिलेको यो सङ्घर्षरत जुन दल छ, के अरे दल नभनौँ ग्रुप छ, त्यो पनि भाग लिन सक्छ, अरू पोलिटिकल पार्टीहरूले पनि भाग लिन सक्छ। यसमा नराम्रो त मैले केही देखेको छैन।
तपाईँसँग उहाँहरूको सम्पर्क यस्तो केही दलहरूसँगको केही छ कि छैन अहिले यो बिचमा?
कसै कसैसँग चिना पर्चीको आधारमा मात्रै हो। अब मेरो क्यारेक्टर के हो भन्दाखेरि म न्यायाधीश हो, मेरो कल्चरै बेग्लै हो, मेरो कल्चर हो, मेरो पोलिटिसियनको कल्चर होइन। हामी सधैँ न्यायाधीश हुँदाखेरि चाहिँ सबैसँग दूर भएर एकदम अलग एकान्तमा बस्ने हाम्रो आदत छ। मेरो पोलिटिसियनहरूसँग त्यति उठ बस चिन जान परिचय बहुत कम छ।
यो सत्तामा बस्दाखेरि चाहिँ राजनीतिक दल बिनाको त त्यो कल्पना गर्न नसकिने कुरा हो नि त, त्यो चाहिँ तपाईँलाई खट्किएको छ कि छैन अहिले म एक्लै छु यस्तो खालको भन्ने?
मेरो मनमा के लागेको छ भने मेरो अन्तरिम सरकार हो, यसै बिचमा सुशासन पनि हो, अनुशासन पनि हो। यसै बिचमा भ्रष्टाचारका कुरा आयो भने जो अहिलेको चाहिँ विद्रोही समूहले जे उठाएका छन् त्यो पुरा गर्ने मात्रै हो। उहाँहरूसँग मेरो त्यस्तो कम्पिटिसन, उहाँहरूसँग मेरो चाहिँ कुनै किसिमको चाहिँ एउटा द्वन्द्व रहने प्रश्नै आएन। मेरो मोटो, मेरो विचार अर्कै छ, उहाँहरूको विचार पूर्णतः पोलिटिकल छ।
जस्तो तपाईँले अब आवश्यकता हेर्छौँ हामी, मन्त्री परिषद पूर्ण भएपछि भ्रष्टाचार आयोग पनि आवश्यक हुन्छ कि भन्नुभयो, त्यसले त फेरि अब अहिले धेरै आक्रोश होइन, जसले आन्दोलन गरे उनीहरूको आक्रोश त भ्रष्टाचारलाई नै लिएर छ भनेपछि तपाईँलाई त्यो भ्रष्टाचार आयोग बन्दाखेरि चाहिँ दलहरूलाई पनि त्यो सम्बन्धित हुन्छ भन्ने अथवा दलहरूलाई त्यसले छुन्छ भन्ने जस्तो लागेको छ कि छैन?
मलाई चुनाव लड्नु छैन, मलाई त्यसले कुनै असर गर्दैन। कानुन भनेको कानुन हो, न्याय भनेको न्याय हो, हैन? अन्याय भनेको अन्याय हो, भ्रष्टाचार गर्नु भनेको पनि अन्याय हो, शोषण हो र त्यसलाई कसैले पनि सहनै, कुनै बेलामा पनि सहन हुँदैन, त्यसलाई कसैले पनि टोलरेट गर्न हुँदैन। भ्रष्टाचारको कारवाही त then and there जहिले पनि हुनुपर्छ। भ्रष्टाचार गर्ने एउटाले खान पाउँदैन, अर्कोले चाहिँ मनपरी गरेर कमाउने, त्यसकारण त्यो त कुनै बेला पनि कुनै सरकारले पनि त्यसको एक्सन चाहिँ उठाउनुपर्छ।
तपाईँलाई पहिलो महिला प्रधान न्यायाधीश भएर पहिलो महिला प्रधानमन्त्री हुनुभयो होइन, जुन चाहिँ अब त्यो तपाईँ वकालत पेसाबाट न्यायाधीश हुनुभयो, त्यसबाट त्यो संरचनामा बसेर त कहिले पनि प्रधानमन्त्री हुने भन्ने त त्यो लाइन नै होइन नि त, तर तपाईँ हुनुभयो होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई पहिलो पटक प्रधानमन्त्री अब नियुक्त भएपछि तपाईँले के महसुस गर्नुभयो त्यो बेला?
प्रश्न के उठ्यो भनेदेखि जब म न्यायाधीश थिएँ हुन भनेर आएँ, त्यतिखेर म प्रधान न्यायाधीश हुन्छु भन्ने मलाई त्यो पनि थाहा थिएन। अनि जब म प्रधान न्यायाधीश भएँ, फर्स्ट डे चाहिँ हुने बेलामा कन्फर्म त भएको थिएन हैन, तर मैले त एक्टिङ भए पनि त गर्नु पर्यो नि हैन। फर्स्ट डे चाहिँ मलाई नर्भसनेस आएको थियो, अब मैले कसरी गर्ने भनेर। अनि मनमा के भने लाग्यो भने संसारमा सबले गरिआएको कुरो हो, यदि म यसरी नर्भस हुने हो र मैले हात खुट्टा चाहिँ लुलो बनाउने हो भने महिलाले केही गर्न सक्दैन भन्ने आरोप आउँछ। मैले मन बनाउनु पर्छ र गर्नुपर्छ भनेर मैले काम सुरु गरेँ। यो पोलिटिक्स गर्नु भनेको र न्यायाधीश बन्नु भनेको भने मोर धेरै अप्ठ्यारो न्यायाधीश बन्नु हो। न्यायाधीशको कामहरू जति, अझ प्रधान न्यायाधीशको काम त, न्यायाधीशको काम त फैसला लेख्ने र फैसला बहस सुन्ने, मुद्दा पढ्ने हुन्छ। प्रधान न्यायाधीशको त एडमिनिस्ट्रेटिभ वर्क पनि हुन्छ। जब प्रधान न्यायाधीश होइन्छ त्यहाँ फैसला लेख्ने लगायत एडमिनिस्ट्रेसनको सारा देशभरिको जति कोर्ट हो त्यो सबैको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। त्यो त अरू अप्ठ्यारो छ। पोलिटिसियनको काम के छ? पोलिटिसियनहरू त नेपालमा बोल्ने ओर्ने कुनै मेहनतै गर्दैनन्, न्यायाधीशमा त रात दिन पढ्नुपर्छ हैन। त्यसैले त्यो कामभन्दा यो सजिलो हो।
एउटा चाहिँ जस्तो तपाईँले आफै व्याख्या गर्नुभएको थियो एउटा मुद्दामा होइन, त्यो चाहिँ मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुन जानुभएपछि त्यसमा तपाईँ र कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुँदाखेरि तपाईँहरूको फरक राय थियो। त्यही कुरालाई अहिले कतिपयले विरोध गरिरहेको छन्, तपाईँ पनि आफू त्यस्तो व्याख्या गर्ने र आफै प्रधानमन्त्री बन्न जान सुहाउँथ्यो त भनेर, त्यसमा तपाईँको जवाफ के हो?
तपाईँले बङ्गलादेशमा देख्नु भएको छ, जब पोलिटिकल, यो गलत हो म बताइदिन्छु, जब पोलिटिकल अप्ठ्यारो पर्छ, परिस्थिति पर्छ, जब पोलिटिसियनहरूबाट पुरा हुँदैन काम, त्यतिखेर बङ्गलादेशमा न्यायाधीश आएर चुनाव गरेछ। अरू कन्ट्रीमा पनि न्यायाधीशहरू आएर गराएछ। यही नेपालमा पनि इलेक्सनको सम्पूर्ण कामहरू र हरेक ठाउँमा अधिकृत न्यायाधीशहरूले गर्छन्। ठिक हो, न्यायाधीशले चाहिँ के छ भने पोलिटिक्समा जानु हुँदैन, यो मेरो मान्यता हो, मेरो पनि मान्यता हो। तर म त अहिले रिटायर्ड जज हो, म रिटायर्ड जज हो। रिटायर्ड जजले पोलिटिक्स गरेको त होइन, राज्य उ गरेको त होइन, खालि निर्वाचनको लागि नै आएको हो, निर्वाचन गराउन आएको। मेरो भूमिका त त्यति नै हो। म त यहाँ आदरणीय समाज भनेर त्यहाँ भाषण गर्नेवाला त छैन, मेरो पब्लिक रिलेसनै छैन। यही बालुवाटारमा यहाँ दिनको 1000 मान्छे आउने भए, अहिले 1000 मान्छे पोलिटिसियन त्यो लिडरलाई भेट्न आउँथ्यो जो प्रधानमन्त्री थियो। आज हेर्नुहोस् मेरो एकजना मान्छे हुँदैन, कति फरक छ। देशको अप्ठ्यारो बाधा अड्काउको एकपल्ट अवस्थालाई फुकाउन मात्रै आएको हो, मेरो रोल होइन। भोलि म यहाँबाट गएपछि चुनाव पनि लड्दिनँ, त्यसैले पोलिटिक्स गर्यो भन्न सुहाउँदैन।
तपाईँले 6 महिनाभित्र चुनाव जुन मिति तय भयो फागुन 21 गते भनेर, त्यो भित्र चाहिँ एकदम निष्पक्ष चुनाव सम्पन्न हुन्छ भन्ने तपाईँलाई अहिलेको अवस्थामा यो 4 दिनमा आउँदाखेरि कतिको लागेको छ, कस्तो छ तपाईँको योजना त्यसलाई लिएर चाहिँ?
मैले अस्ति नै पनि बोल्दा ठाउँ ठाउँमा भनेको छु कि म 18 घन्टा 20 घन्टा काम गर्छु। तपाईँलाई थाहा होला, मलाई आफैलाई पनि अप्ठ्यारो लाग्छ। यो मेरो चोइसको काम होइन, यो त पब्लिकले भन्यो र कति प्रेसर म माथि आयो। म ठाउँ ठाउँमा यो बनाउने भनेर मिटिङ हुँदाखेरि म निस्केर हिँडेको छु। त्यो जसले देखाएको छ त्यसले भोगेको छ। मेरो बाटो रोकेका छन्, तपाईँले यसो गरिदिनु भएन, यो अप्ठ्यारो परिस्थितिमा तपाईँले यसो गर्नु भएन, छोडेर जानु भएन, भाग्नु भएन भनेर भनेको छ। मलाई आफैलाई पनि यो अप्ठ्यारो लागेको छ। यो अप्ठ्यारो यस्तो लागेको छ कि यो 6 महिना चाहिँ मैले सिद्ध्याएर जान पाएँ भने बहुत राम्रो। यसको लागि हामी हेर्नु होला, म बिहानदेखि बेलुकासम्म मेहनत गरिरहेको छु, काम गरिरहेको छु, नियुक्ति गरिरहेको छु, निर्णयहरू गरिरहेको छु। हरेक अहिले त्यही मरेको बच्चा केटाकेटीहरूको बारेमा पनि मैले कतिवटा निर्णयहरू हामीले गरिसक्यौँ। अब हामी 2-3 दिनपछि निर्वाचन आयोगलाई सक्रिय गराएर चाहिँ हामी काम सुरु गर्छौँ। निर्वाचन आयोगमा के गर्नुपर्ने हो? पहिले त लिस्ट तयार गर्नुपर्ने हो। लिस्ट पनि एक प्रकारले पुरानो लिस्ट छ, नयाँ थप्नुपर्ने मात्रै हो, त्यो एउटा काम हो। अरू चाहिँ कसरी गर्ने, फेरि निर्वाचन गराउँदाखेरिको अवस्थामा जजहरू त हुँदै हुनुहुन्छ, जिल्लाको उच्चको सकेसम्म त उहाँहरूले गरिहाल्नुहुन्छ। र हामीले दिन रात मेहनत गऱ्यौँ भने हामी 6 महिनाभित्र हामी सक्छौँ र हामी एकदम कम्पलसरी सक्न चाहन्छौँ। फागुन 21बाट निर्वाचन गरेर ह्यान्डओभर गरेको दिन चाहिँ मलाई चाहिँ एउटा के छ भने पखेटा पलाए जस्तो महसुस हुनेछ। मलाई यहाँ बसेर कुनै खुसी लागेको चाहिँ छैन। त्यसैले म एकदम प्रयत्नरत्नमा छु, छोटो मिनिस्ट्री बनाएर त्यसबाट व्यापक रूपमा हामी खटेर हामी त्यो सिद्ध्याउने प्रयासमा छौँ।
तपाईँलाई एउटा चुनौती चाहिँ जस्तो यो अस्तिको आन्दोलन लगत्तै धेरैवटा प्रहरी बिटहरूमा आक्रमण भयो होइन, देशैभरि थुप्रै ठाउँमा, र प्रहरीको मनोबल पनि अलि खस्किएको छ भन्ने छ नि, जुन तपाईँले भेट्नु पनि भयो कतिलाई होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो पनि एउटा त्यो सुरक्षा निकायमा त्यो जुन मनोबल खस्कियो त्यसले पनि त चुनौती थप्यो होला नि त तपाईँलाई।
सुरक्षा परिषदको बैठकहरू बसिसक्यो, त्यहाँ हामीले छलफल गरिसक्यौँ। त्यहाँ चाहिँ आर्मीको चिफदेखि लिएर सशस्त्रको चिफदेखि लिएर भएर त्यहाँ चाहिँ कति बजेट, अहिले गाडीहरू नोक्सान भएको छ, त्यो सशस्त्र र यता प्रहरीहरूको उसबाट चाहिँ उनीहरूले आफ्नो जता जेबाट पनि खरिद गर्दैछन्। भवनहरू स्वस्फूर्त रूपमा पब्लिकले पनि बनाइदिँदैछ, मर्मत गरिदिँदैछ। हामीले त्यो देखिसकेका छौँ, हामीलाई गाह्रो छैन। अबसम्म जनसङ्ख्याको कुरा छ प्रहरीको, त्यो त एउटा के छ भने निर्वाचनमा हुने त्यो ट्रेन्ड मान्छेहरू पनि छन् अहिले हाम्रो देशमा। त्यो निर्वाचनको कालमा त्यो बेलाको लागि भनेर आउने युवाहरू चाहिँ युवतीहरू आएर काम गर्छन् पनि, अनि जजहरू पनि हुनुहुन्छ, निर्वाचन आयुक्तहरू, अरू अन्य व्यक्तिहरूसँग पनि हामी सोध्दैछ। मैले अप्ठ्यारो देखेको छैन, हामी सक्छौँ, कोसिस गऱ्यौँ भने सक्छौँ। यो हामी केमा चाहिँ पक्षमा छैनौँ भने आज यस्तो घटना घट्यो, अब हामी गर्नै सक्दैनौँ होइन, हामी 100% कोसिस गरेर पनि यसलाई पुरा गर्नमा हामीले योजनाहरू हेरिसक्यौँ। त्यस्तो भत्केको घरहरू पनि हामी बनाउनेमा पुगिसक्यौँ, पुरै कम्प्लिट गर्ने अब मेरो पालासम्ममा नहुन सक्ला, तर हामी बाटो देखाएर पुरा गर्नेमा पनि हामी गइसक्यौँ। र यो सुरक्षाको निकाय आर्मीदेखि लिएर प्रहरीदेखि लिएर सशस्त्रदेखि त्यो सबै हाम्रो योजना बनिसक्यो।
आम जनतालाई नै जुन खालको एकदम अनपेक्षित र नसोचिएको घटना भइदियो, त्यसले चाहिँ आम मानिसहरूलाई नै कस्तो त्रासको एउटा वातावरण जस्तो जुन बनेको छ नि अहिले, त्यसलाई चाहिँ तपाईँ जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ प्रधानमन्त्री पदमा बसेर अहिलेको जुन विषम परिस्थिति छ, तपाईँ आफैले जिम्मेवारी सम्हालेपछि तपाईँलाई चाहिँ अहिले के सन्देश दिन चाहनुहुन्छ?
अहिले समस्या के आएको छ भने जो जेल फोडेर 15-16 हजार कति भागेर गए, त्यसमा 3-4 हजार पक्रिसक्यो, पक्रिँदै पनि छ। ठाउँ ठाउँबाट लुटेका पैसाहरू पनि भेटिँदैछन्, हतियारहरू पनि गायब भएको छ, धेरै गएको छ, कतिपय त भेटिँदैछन् पनि हैन। अनि हामीलाई के जानकारी आएछ भनेदेखि तिनै त्यो कैदीहरू जो सजाय पाएर बसेका थिए तिनीहरूको थ्रेट पनि गरेका छ। तर मलाई के अनुभव छ भने मैले 31 वर्षसम्म वकालत गर्दाखेरि एउटा कुरा मैले अपराध शास्त्रमा के देखाएको छु भने अपराध लुक्दैन है। भागेको अपराधी पनि मर्यो भने मात्रै हो त्यो then and there फेला पर्छ। किनभने हामी अपराध र अपराधीलाई जित्न त दिँदैनौँ, यो राज्य हो, राज्य त कडा रूपमा प्रस्तुत हुन्छ। त्यसैले गर्दाखेरि यो सबै मिलाएर एउटा आर्थिक ऊ चाहिँ सबै कलेक्सन गरेर सबै सङ्कलन गरेर यसलाई चाहिँ कुनै बाटोबाट पनि हामी एउटा चाहिँ मुलुकको वातावरण चाहिँ एउटा शान्त अनि जनताहरूलाई बस्न लायक अमन चैन हुने किसिमको हामी बनाउने पक्षमा छौँ। जनताहरूले आत्तिनुहुन्न, तर अहिलेको बेलामा सुरक्षित भएर बस्नु पर्यो, त्यति मात्रै हो।
अहिले जुन सरकार बन्यो त्यस विरुद्ध चाहिँ सर्वोच्च अदालतमा रिट जान सक्ने आकलनहरू पनि भएका छन् होइन, किनकि विगतमा पनि यस्तो खालको बन्दाखेरि गएकै थिए। त्यो जाँदाखेरि तपाईँलाई त्यतापट्टिबाट संवैधानिक कुनै हुन्छ नि फैसलाको डर अथवा त्यो सुनवाईको क्रममा केही हुन्छ कि भन्ने तपाईँले त्यो कुरा सोच्नु भएको छ कि छैन?
होइन, मुद्दा गर्ने व्यक्तिको राइट हो, मुद्दा नगर त हामी भन्दैनौँ, ठाउँ छ भने मुद्दा गर्छ। अब सर्वोच्च अदालतले त्यो हेरेर तिमीहरूको चाहिँ अधिकारै छैन, ठिक छैन भनौँ भने त ठिक छ, ओके, त्यो त सर्वोच्च अदालतले बोलेको कुरा हुन्छ, अथवा कुनै अदालतले बोल्छ, कुनै निकायले, आधिकारिक निकायले बोल्छ भने त्यो त हाम्रो बसको कुरा होइन। तर जबसम्म म कार्य गर्ने पाउने हाम्रो चाहिँ मतलब एउटा जबसम्म राइट हुन्छ, जबसम्म हामी त्यो अवसर पाउँछौँ हामी काम गर्छौँ। त हामीले त्यो दिनसम्म काम गऱ्यौँ भने त्यो हाम्रो हामी बदरै भएछ अरे, हाम्रो एक्सन चाहिँ हामीले गरेको काम कारबाही बदरै भएछ भने अर्को आएर बनेर त्यसलाई चाहिँ त आखिर त निर्वाचनमा नगई हुँदैन, होइन? अनि त्यो चल्छ। तर जहाँसम्म मलाई लाग्छ संसदको कुरा छ, संसद एक्टिभ हुने अब अवस्था चाहिँ छैन, किन डिमोरलाइज छ। नम्बर 1, पोलिटिसियनहरू पनि डिमोरलाइज हुनुहुन्छ यसो हेर्दाखेरि, त्यो होला जस्तो लाग्दैन। अन्तत यसको जताबाट पनि निर्वाचनै हो।
6 महिनामा निर्वाचन हुन सकेन भने त संसद जुन विघटन भएको छ बिउतिन सक्ला नि त।
6 महिना, 6 महिनामा हुन सकेन भने अरू 15 दिनपछि होला, अरू 1 महिनापछि होला, या अरू 2 महिना थपिएला, भर्सक नथपिएला, हामी थप्नेमा छैनौँ। तर चुनाव चाहिँ हुन्छ, निर्वाचन नगरी त उपाय छैन। डेडलक बनाएर त राख्नु भएन देशलाई। चुनाव भयो भने अहिलेको हाम्रो उद्देश्य के हो भने यसो हेर्दाखेरि जुन मुभमेन्ट देखियो, मुभमेन्टबाट पुरानो पोलिटिसियनको ट्रेन्डलाई, उनीहरूको एक्सनलाई, काम कारबाहीलाई जनताले पनि रुचाएन, आन्दोलनकारीले पनि रुचाएन। त्यसैले अहिलेको वातावरण हेर्दाखेरि नयाँ युवा युवतीहरू, नयाँ सोच भएका व्यक्तिहरू अथवा नयाँ चाहिँ एउटा के परिपक्व भएको मान्छेहरूले चाहिँ आएर एउटा के छ भने मुलुकको विकास गर्ने प्रयासमा छन्। त्यही वातावरण बनाउनलाई, त्यस किसिमको चाहिँ एउटा अवस्था बनाइदिनलाई र त्यो एउटा त्यस्तो किसिमको चाहिँ एउटा संसद र विगत यो भङ्ग भएको संसद त्यति एक्टिभ पनि थिएन, त्यसले त्यति काम गरेको पनि देखिएन। हो, त्यस्तै एक्टिभ संसद, एक्टिभ सांसदहरू र एक्टिभ मन्त्रीमण्डलहरूको बनाउने हाम्रो लक्ष्य हो।
तपाईँलाई अहिले यति अनुभव भयो र तपाईँले अब भावी के गर्ने भन्ने पनि एउटा कार्ययोजना बनाउनु भएको छ होइन? यो सबै रहँदाखेरि अहिलेको तपाईँको मुख्य डर भनेको चाहिँ के छ?
मलाई डर त केही पनि लाग्दैन, किनभने मैले यस्तो लाइफ बिताएँ कि पढियो लेखियो, मैले भनिहालेँ नि, प्रोफेसन पनि मेरो कतिवटा प्रोफेसन चेन्ज हुँदै हुँदै आयो, योसम्म भयो।
अब त मेरो करिब करिब दैन्य हुने बेला भयो। अब यतिखेर चाहिँ मलाई केही भएर म मर्छु भन्नेसँग के को डर कि अब कति होला र, 2 होला, 4 होला, 5 होला, हद भए 6 7 होला, 8 होला, केसँग डराउनु?
जस्तो तपाईँलाई चाहिँ मेरो एउटा राम्रो छवि रहेछ र मलाई अगाडि सारे होइन प्रधानमन्त्री बन्नका लागि, कतै म यहाँबाट बाहिर निस्किँदाखेरि छवि धमिलिएर त निस्किन्न भन्ने डर लागेको छैन?
छवि केबाट? म भ्रष्ट होइन, भ्रष्टहरूको छवि धमिलिन्छ। काम गर्न सकेन त्यो त मान्छेले रियलाइज गर्ला नि, उसलाई वातावरण दिएन। यदि मैले वातावरण पाएँ भने त म कामै गर्न सक्दिनँ भन्ने त मलाई एक रति लाग्दैन। 27 गते मेरो राति भएको थियो होइन मेरो शपथ, 28 गते शनिबार थियो। त्यो शनिबार पनि मैले दिनभरि काम गरेँ। म डे टु डे बिजी हुन सक्छु, म गर्न सक्छु। अहिले पनि म एकदम एक्टिभ छु, शरीरले मलाई उ गरेको छैन, गर्न नसक्ने भन्ने बनाएको छैन। त्यसैले मलाई लाग्दैन कि मेरो तर्फबाट त म एक्टिभ। अर्को कुरा के छ भने मैले राम्रा राम्रा व्यक्तिहरूसँग लाई चुनेको छु, ती सबै सपोर्टिभ छन्, तिनीहरू पनि म जत्तिकै आफ्नो इज्जत राख्नेमा छन्, प्रयत्नरत छन्। रामेश्वरजी हुनुहुन्छ होइन, यिनीहरू अब हाम्रो कुलमान घिसिङ भयो, अनि ओम नै भए, सबै यो देशको म आफूलाई भन्दिनँ, तर यिनीहरू चाहिँ एकदम हिरा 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 नै हुन्। अब यस्तो व्यक्तिहरू सपोर्ट, तर सबै काम त म जिम्मा लिन्न नि, उहाँहरूलाई सबैलाई बाँडिदिएको छ। अहिले पनि म खटिरहेको छु। मलाई लाग्दैन मैले यति काम गरिसकेपछि, यति मैले मेहनत गरेपछि भगवान्ले मलाई बदनाम गराउलान् जस्तो चाहिँ लागेको छैन। मेरो समाजप्रति, मुलुकप्रति, यो जनताप्रति मेरो एउटै लक्ष्य छ। मैले मेरो बाउले हेर्न पाएन, यो देशको विकास हेर्न पाएन, मेरो बाजेले हेर्न पाएन, मैले पनि हेर्न पाइरहेको छैन। मेरो छोरोले त हेरोस्, कमसेकम मेरो छोरो नबिदियोस्, विदेशमा नबसेर यही देशमा आओस् भन्ने मेरो अन्तिम लक्ष्य हो।
बीबीसी न्युज नेपालीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।